ओके गाइज, अनि आज चाहिँ फेरि धेरै पछि युट्युबमा भिडियो आएछ। अनि त्यहाँबाट यति धेरै कमेन्टहरू आइरहेको छ कि मेरो भिडियोहरूमा, पुरानो पुरानो भिडियोहरू सबैमा यति धेरै कमेन्ट आएर छ कि दाइ कोरियामा कस्तो छ, दाइ कोरियामा कति पैसा कमाइन्छ, D2 visa कस्तो, D4 visa कस्तो, अनि त्यहाँबाट कोरिया आएर पैसा कति कमाउन सक्छ, कति सेभिङ गर्न सक्छ, अनि त्यहाँबाट कोरियामा बाइकको लाइसेन्स कसरी निकाल्ने, अनि त्यहाँबाट यति धेरै यति धेरै कमेन्टहरू आइसकेको रहेछ। अनि त्यहाँबाट म चाहिँ अहिले युट्युबमा एक्टिभ नभए एकदम धेरै भइसकेको थिएँ, किनकि म अचल अलिकति कामहरू अनि त्यहाँबाट मेरो अरू अरू बाहिरी कामहरू पनि एकदम धेरै भइरहेछ। सो त्यही भएर बिजी भएर गाइज, अनि फेरि आज चाहिँ मैले तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आइसकेको छु। अनि आज चाहिँ म ऱ्यान्डमली यो मेरो मोबाइलको वाइट हिस्ट्रीमा रहेको माथि माथि कमेन्ट सर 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 हेर्दै र मैले जाने बुझेको रिप्लाईहरू दिनेछु हजुरहरूलाई। अनि त्यहाँबाट भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईँ कोरिया आउन चाहनुहुन्छ र कोरियाको सम्बन्धी केही कुराहरू सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र यो भिडियो मात्र नभएर मैले धेरै भिडियोहरू हालिसकेको छु, त्यो भिडियोहरू पनि गएर हेर्नुहोस्। हो गाइज, अनि आज चाहिँ मैले अब कमेन्ट रिप्लाई ऱ्यान्डमली यो मोबाइलमा हेरेर अब थाहा भएको प्रश्नको एन्सरहरू सर दिँदै जानेछु। सो गाइज, अनि अरू नयाँ भिडियो पनि आइरहन्छ, अब इन्फर्मेटिभ भिडियो पनि आउँछ, ब्लग पनि आउँछ। सो आज चाहिँ यो कमेन्ट रिप्लाई भिडियो हेरौँ है त। कुशल ब्रदरले सोध्नु भएको छ, दाइ छनानमा काम पाइन्छ कि पाइँदैन भनेर भन्नुभएको छ। म चाहिँ पहिला छनानमा आएको थिएँ होइन, छनानमा चाहिँ काम पाउँछ। अब छनान एउटा सानो अब सिटी नै हो होइन, त्यहाँ काम त पाइहाल्छ, काम नपाउने भने कहीँ हुँदैन, अब अलिकति गाह्रो हुनसक्ला होइन। अनि म चाहिँ पहिला छनान भयो भने अहिले चाहिँ सोलमा छु। सो छनानमा पनि कामहरू चाहिँ पाइन्छ, मेरो साथीहरूले पनि स्टिल गरिरहेको छ। खोज्नलाई चाहिँ गाह्रो हुनसक्ला होइन, अलिकति सिटी नभएर, तर काम चाहिँ पाउँछ छनानमा पनि है। अब खोज्ने मान्छे हुनु पऱ्यो, अनि त्यहाँदेखि यताउता गएर छनानमा पनि काम चाहिँ पाइन्छ। सोलमा पनि सेम हो, अहिले चाहिँ अति धेरै के नेपालीहरू मात्र नभएर फरेनर स्टुडेन्टहरू यति धेरै आएको छ नि कोरियामा। त्यही भएर चाहिँ अब काम पाउन चाहिँ अलिकति कम्पिटिसन भइरहेको कि कसले कहाँ कस्तो भन्दाखेरि अब काम जहाँ कतै एउटा भ्याकेन्सी छ भने सबैले अप्लाई गरिहाल्छ नि त, त्यही भएर हो। तर काम चाहिँ पाइन्छ अलिकति ढिलो छिटो भए पनि। इन्द्र तामाङजीले सोध्नु भएको रहेछ, सो कोरियामा बुसान टु सोल गर्न मिल्छ? अब त्यसको लागि चाहिँ बाइकको लागि छुट्टै लेन हुन्छ होइन, गाडीको लागि छुट्टै। अब इरन्छा र अब अर्को खोसोक्तोरो भन्ने हुन्छ होइन, इरन्छामा चाहिँ हामीले बाइक कुदाउनु मिल्छ भने खोसोक्तोरोमा चाहिँ बाइक कुदाउनु मिल्दैन। सो त्यही हो गाइज होइन। अनि अर्को छ, सेभिङ भन्नु पऱ्यो यार, घर कति पठाउनुहुन्छ अरे। ए my God, saving अब त्यो त मान्छे त आफ्ना डिपेन्ड हुन्छ नि, कसले कति पठाउने भन्ने कुरो। अब कसले कति कमाउँछ, कमाइ पनि छुट्टा छुट्टै हुन्छ नि त मान्छेहरूको। अब कोहीले अब एकदम धेरै गर्छ भने कोहीले अल्गुपमा गर्छ, कोहीले सिगुपमा गर्छ होइन। सो नेपाल घर राम्रै पठाउन सकिन्छ, तर मैले चाहिँ नपठाए धेरै भयो होइन। पैसा त नकमाउने कमाउँछ। सेभिङहरू त म कसरी भन्छु भन्दाखेरि सेभिङ युनिभर्सिटी फी तिर्नुपर्ने हुन्छ 6 महिनामा होइन। युनिभर्सिटी फी अलमोस्ट ब्याचलरमा चाहिँ 2,50,000देखि 2,30,000देखि 2,50,000 हुन्छ अलमोस्ट युनिभर्सिटीहरूमा। अनि त्यहाँबाट लिभिङ कस्ट कति आउँछ भन्ने कुरो, अब ल म सोलमा बसिरहेको छु, सोलमा अलमोस्ट 35,000 नेपाली जतिमा चाहिँ रुम पाइन्छ भनेपछि अनि त्यहाँबाट युनिभर्सिटी भयो, रुम भयो, अनि ट्रान्सपोर्टेसन, खाना पिउनु आफूले कति खर्च गर्ने हो सबै काटेर कति बच्छ चाहिँ त्यो आफूले कति सेभिङ गर्नेमा डिपेन्ड गर्छ। अब कमाइ भनिदिन्छु म, अब कुनै पनि एउटा स्टुडेन्टले काम गर्यो भने नर्मल्ली अब अहिले लिगल्ली त अब कति हुन्छ भन्दाखेरि आइएल्स छ भने नि 25 घन्टा त्यस्तो हुन्छ, तर त्यसरी गर्दैन सबैले होइन। अल्गुपमा गर्छ अथवा सिगुपमा गऱ्यो भने के अरे नेपाली 1 आवरको त्यही नेपाली 1000देखि 1200सम्म लिन्छ भने, अनि अल्गुप भने चाहिँ मन्थली लियो भने चाहिँ अलमोस्ट 2,70,000देखि 3 लाखको हाराहारीमा त सबैले लिन्छ होइन। अहिले अलिकति पुरानो आउनेहरूले, अब भर्खर भर्खरले चाहिँ काम पाउने गाह्रो, काम पाउनेहरूले पनि 2 लाखभन्दा त माथि कमाउँछ। अब मैले कति कति भने त्यसमा घटाउँदै लानु, किनभने ठ्याक्कै यति भन्न मिल्दैन नि त, त्यति भन्दाखेरि चाहिँ भोलि नहुन सक्छ त्यो कुरा, अब काम पाइसकेपछि कुरा हो। त्यही भएर चाहिँ अब तपाईँ आफै हिसाब गर्नुहोस् होइन। मैले के के भनेको छु भने स्कुल फी नि भनिहालेको छु, अनि अर्को भने रुम फी नि भनिहालेको छु यति जति पर्छ भनेर। अनि त्यहाँदेखि अर्को भने इन्सुरेन्स आउँछ महिनाको त्यही लगभग नेपाली 8,000 भनौँ न, 8,000 त आउँदैन, 7,500 समथिङ कति होला, ल 8,000 राखिदिनु होइन। अनि अर्को ट्रान्सपोर्टेसन फी सबै छुट्याएर अब नयाँ आउने भाइहरूले नि एकभन्दा माथि चाहिँ बचाउँछ क्या काम पाइसकेपछि। अनि त्यहाँदेखि नत्र भने त राम्रै बच्छ सेभिङ त अब कति हुन्छ खोइ अब। एन्ड then पिआरको सिस्टम के छ कोरियामा? सिस्टम पिआर हुन्छ, तर अलिकति क्राइटेरियाहरू एकदम लामो लामै छ। के के छ भन्दाखेरि अब आफूले ल्याङ्ग्वेज चाहिँ एकदम धेरै राम्रो गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि ल्याङ्ग्वेज मेन भने कोरियन भाषामा चाहिँ यहाँ आएर धेरै इक्जामहरू दिनुपर्ने हुन्छ। अनि त्यहाँदेखि आफूले ग्रेजुएसन हुनु पर्यो। ठ्याक्कै पिआर नभए एकदम राम्रो राम्रो भिजाहरू अहिले कोरियामा पनि एकदम राम्रो राम्रो धेरै भिजाहरू, सिस्टमहरू, धेरै अपर्च्युनिटीहरू अहिले 2023-24बाट आइरहेछ होइन। चिन्ता लिँदैन कोरियन पनि। अब अरू मैले सबै अब लाइक अब अरू देशको, अब यो देश त नभनौँ, अरू देश कम्पेरिजन गर्दाखेरि चाहिँ अहिले मैले पछिमा गएर कोरियामा नि फ्युचर चाहिँ छ होइन। सुरु सुरुमा स्ट्रगल गर्नलाई अलिकति गाह्रो भए पनि स्ट्रगल फेस कटेपछि चाहिँ कोरियामा पनि मैले फ्युचर चाहिँ देखाएको छु है। अब भिजाहरू चेन्ज गर्नु मिल्छ नि त अहिले धेरै धेरै अब स्टुडेन्टहरूलाई पनि एकदम धेरै अपर्च्युनिटी आइरहेको छ क्या भिजाहरूको। अब राम्रो राम्रो भिजाहरू अहिले लन्च भइरहेछ भनौँ न। सो त्यही भएर चाहिँ अब कोरियामा नि त्यस्तो नराम्रो छैन। अब कोरियाको नि अब राम्रो पार्ट पनि छ, नराम्रो पार्ट पनि छ। अब आज चाहिँ मैले तपाईँहरूको एन्सर दिन्छु, प्रायः म राम्रो पार्ट नि भन्छु होइन, नराम्रो पार्ट नि भन्छु। कोरियन सर्टिफिकेट कत्तिकै भ्यालुएबल हुन्छ अरू कन्ट्रीलाई एप्लाई गर्नु भन्नुभएको छ है। अब यहाँको ऱ्याङ्किङ कलेजमा छ भने चाहिँ अब राम्रो ठिकै हुन्छ, अब अरू कन्ट्रीमा अप्लाई गर्न मिल्छ, अब यहाँको कलेजमा पढेर अरू कन्ट्रीमा एप्लाई गर्न मिल्छ। अब एकदम धेरै स्टुडेन्टहरूको सोच चाहिँ के हुँदो रहेछ भने कोरिया आएर अब ब्याचलर डिग्री सकाएर अनि अरू अरू देश अप्लाई गर्छु भनेर सोध्दो रहेछ। अनि भिजा रेट पनि एकदमै धेरै राम्रो लागिरहेछ, अरू के अरे अरू देशमा जान नि मिल्छ हो यहाँको सर्टिफिकेटले। हाम्रो साथीहरू पनि गएको छ दुई चारजना। कुशलजीले फेरि भन्नुभएको छ दाइ it's emergency भन्नुभएको छ है, एउटा इन्फर्मेसन सेयर गर्नु पऱ्यो, छनानतिर नेपाली स्टुडेन्ट कत्तिको छ प्लस काम कतिको पाइन्छ, यस्तै प्रश्न गर्नुभएको रहेछ है। छनानमा ओ my God, छनानमा स्टुडेन्टको नम्बर एकदम धेरै छ है, एकदम धेरै छ। अस्ति गएको लास्ट सेमिस्टरमा नि मोर देन 70 80 80 90जना स्टुडेन्टहरू त एउटै युनिभर्सिटीमा आएको छ होइन। त्यही भएर चाहिँ अब छनानमा काम, छनानमै बसेर काम नभयो भने दायाँ बायाँ गरेर गर्ला। अनि स्टुडेन्ट धेरै भएपछि अब काम पनि अब कतै भयो भने अब भइहाल्छ गइहाल्छ, तै पनि काम चाहिँ पाउला। म छनान छोडेर अलमोस्ट एक वर्ष भइहाल्यो, त्यही भएर छनानको त्यति धेरै अहिले कामको सिस्टम कति छ, सिचुएसन कस्तो छ भने त्यति धेरै म नलेज भएन। त्यही पनि उतातिर एजेन्टहरू लाएर कामहरू गर्दो रहेछ केटाहरूले। म चाहिँ अनि फेरि छनानमा नि एउटै कम्पनीमा बसिनँ नि त, एउटै कम्पनीले एकै ठाउँमा एउटै पसलमा मात्र मोर देन 4 इयर काम गरेँ। अनि त्यही भएर मैले बाहिरको नलेजहरू लिनै पाएन कि काम कति चलिरहेछ भनेर। मेरो साथीहरू चाहिँ यता नि भ्याउँथ्यो उता नि भ्याउँथ्यो होइन, म चाहिँ एकै ठाउँमा मात्र काम गरेँ। स्टिल अहिले पनि म त्यही छनानमा जस्तै गरी अहिले पनि एकै ठाउँमा काम गरिरहेको छु क्या। लोकेसन दाइ कतातिर छ ट्रायल सेन्टर रे होइन। अब ट्रायल सेन्टर चाहिँ एभ्री स्टेटमा हुन्छ होइन, तपाईँ कुन ठाउँमा हुनुहुन्छ। अब बाइक चलाउने रहर त सबैको हुन्छ, हरेक स्टेटमा हुन्छ। मैले चाहिँ यहाँ माफोबाट निकालेँ, मेरो चाहिँ नजिक माफो पर्थ्यो, त्यही भएर चाहिँ अब तपाईँ सोलमा हुनुहुन्छ भने माफो जानु पनि सक्नुहुन्छ। अरू पनि धेरै छ, अब यसो एकपल्ट गुगलमा हेर्नुहोस्, अब आफ्नो उन्जन मेनु सेन्टर भनेर होइन, आफ्नो एरियाको उन्जन मेनु सेन्टर भनेर त्यहाँ जानुहोस्, केही फरक पर्दैन, गएर निकाल्न सक्नुहुन्छ आफ्नो ड्राइभिङ लाइसेन्स। अनि अर्को प्रश्न छ कि D4 भिजामा जाँदा र D2मा चेन्ज गर्दा, अब तपाईँ कोरिया आइसकेपछि चाहिँ तपाईँको त्यो ग्यापले केही म्याटर गर्दैन है। तपाईँ अब नेपालमा कस्तो नेपालमा छोडिदिनुहोस्, अब नेपालबाट ग्याप म्याटर गरेर तपाईँको भिजा लाग्ला नलाग्ला होइन, त्यो आफ्नो ठाउँमा छ। तर भिजा लागेर तपाईँ कोरिया आइसक्नु भएपछि चाहिँ त्यो ग्यापले केही म्याटर गर्दैन। तपाईँको भने लास्टको सर्टिफिकेट हेर्छ प्लस टूको, अनि त्यहाँबाट तपाईँ मजाले चेन्ज गर्न सक्नुहुन्छ। D4 भिजाको लागि एप्लाई गर्न ल्याङ्ग्वेज आउनु नै पर्छ हो रे। D4 visa चाहिँ के भन्दाखेरि ल्याङ्ग्वेज पढ्न आउने नै हो कोरिया पनि। अब त्यस्तो धेरै D4को लागि चाहिँ ल्याङ्ग्वेज त्यस्तो धेरै नआए पनि हुन्छ होला होइन, बट तर तपाईँ कोरिया आइसकेपछि चाहिँ भिज्नको लागि ल्याङ्ग्वेजको एकदम ठुलो इम्पोर्टेन्ट हुन्छ क्या, एकदम ठुलो रोल हुन्छ त्यसको। त्यही भएर चाहिँ अब तपाईँले ल्याङ्ग्वेज राम्रोसँग पढेर आउनुहोस्, कोरिया आउनुहोस्, जब गर्नुहोस्, that's it. तपाईँको कलेज कुन हो भनेर सोध्नु भएको थियो एकजनाले है। म चाहिँ सुरुमा चाहिँ सनमुन युनिभर्सिटीमा आएको थिएँ, अनि त्यहाँबाट D4मा आएर D4 सकेपछि चेन्ज गरेर अहिले चाहिँ म खाङसङ युनिभर्सिटीमा, त्यहाँबाट अब म ग्रेजुएसन हो, अब चाँडै नै गर्दैछु ग्रेजुएसन, धेरै दिन छैन। लाइक कोरिया आएपछि 6 मन्थ काम गर्न नपाउने हो? एक्ज्याक्टली 6 मन्थ काम गर्न पाउँदैन, बट रुल्स अनुसार है, रुल्स अनुसार चाहिँ 6 मन्थ, रुल्स अनुसार चाहिँ 6 महिना काम गर्न पाइँदैन। बट हाम्रो सोच के हुन्छ, कोरिया गएपछि झ्याम्म काम हान्ने, झ्याम्म पैसा कमाउने भनेर सोच्नुहुन्छ होइन। सो त्यही कुरा चाहिँ अब हुन्छ यता आइसकेपछि, त्यही कुरा हुन्छ नि। अब काम पाएछन् कहाँ छोडिन्छ र। अब अलिकति टाइट त भइरहेछ अहिले अब कोरियामा पनि, नम्बर अफ स्टुडेन्ट धेरै भएपछि ए कोरियाको इमिग्रेसनहरूले यताउता समाउने, यताउता छापा मार्ने। पहिला त्यस्तो हुँदैन थियो हौ, पहिला पहिला त्यस्तो धेरै थिएन, अहिले चाहिँ त्यस्तोहरू अलिअलि देखिरहेछ। 6 महिना चाहिँ काम रुल्स अनुसार चाहिँ गर्न पाउँदैन, वर्क पर्मिट पाउँदैन, अनि वर्क पर्मिट पाउँदैन। तर नेपालबाट गएको कति मन्थमा काम पाइन्छ होला दाइ स्टुडेन्टमा? कस्तो प्रश्न गर्नुभएको तपाईँले। नेपाल गएर नेपालबाट आएको कति मन्थमा काम पाउँछ भने आफूले खोज्ने हो कोरिया आएर काम। धेरै एप्लिकेसनहरू हुन्छ, एप्लिकेसनहरूको नाम भन्नु, क्यारोट एन्ड क्यारोटमा नि काम हुन्छ, अनि अरू आल्वा छुङ्बु के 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 हुन्छ क्या। सो तिनीहरूमा चाहिँ आफूले गएर सर्च गर्ने हो, अनि त्यहाँदेखि एजेन्टहरू लाउने हो, त्यसरी हो। कति मन्थमा पाइन्छ भनेर चाहिँ त्यो हुँदैन होइन, आफैले खोज्ने हो। कलेज कति घन्टा छ, कति बजीदेखि कति बजे, कति दिन छ, त्यसमा म्याटर गर्ने हो, त्यो सबै मिलाएर आफैले खोज्ने हो।
सर, हजुरको मोबाइल नम्बर दिन मिल्छ कोरियाको रे? इन्स्टाग्राम आइडी हेर्नुहोस् माथि, त्यहाँ इन्स्टाग्रामबाट मलाई डिएम गर्नुहोस्, अनि कुरा हुन्छ हाम्रो। नेपालको बाइक लाइसेन्स चेन्ज गर्न मिल्छ कि मिल्दैन कोरियामा आएर दा? बाइकको लाइसेन्स? बाइकको लाइसेन्सले मात्र चाहिँ मिल्दैन है, बाइकको लाइसेन्समा चाहिँ मिल्दैन, गाडीको छ भने चाहिँ मिल्थ्यो। बाइकको लाइसेन्समा चाहिँ अहिले सबै लिखित नै दिनुपर्छ, ट्रायल नै दिनुपर्छ। इपिएस पास गरेर वर्किङमा आउनु राम्रो हो कि स्टुडेन्ट भिजामा? ओ my God, एकदम गाह्रो क्वेसन गर्नुभयो। Because म चाहिँ स्टुडेन्टमा आएको, आफूले अब स्ट्रगल फेसहरू सबै सकाएर ग्रेजुएसन भएपछि चाहिँ अपर्च्युनिटी इपिएसलाई भन्दा स्टुडेन्टलाई चाहिँ धेरै राम्रो छ, किनकि अब E7हरू यताउता बनाउनु सबैलाई स्टुडेन्टलाई धेरै सजिलो हुन्छ भने वर्किङलाई चाहिँ फेरि ल्याङ्ग्वेज पढेर सबै गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ अब इपिएसको चाहिँ आउने बित्तिकै आफूले काम गर्न पाइयो, अनि त्यहाँबाट यता कामको यताउता टेन्सन भएन, सरसर काम गर्न पाइयो, अनि त्यहाँदेखि सबै उनीहरूले साउले गरिदिनु भएको होला, त्यता त्यो हिसाबले हेऱ्यो भने सजिलो भयो इपिएसमा। अनि त्यहाँबाट पैसा पनि त्यही अनुसार कमायो भने स्टुडेन्टमा चाहिँ छुट्टै छ दुनियाँ। स्टुडेन्टमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफू आएर पढ्नु पऱ्यो, अनि पढाइलाई ह्यान्डल गरेर फेरि काम पनि कति गर्न सक्छ कति गर्न सक्दैन होइन, टाइम कति म्यानेज हुन्छ त्यो सबै म्यानेज गरेर गर्दा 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 4 वर्ष लाएर ग्रेजुएसन भएपछि अनि ल्याङ्ग्वेज राम्रो पढेपछि सट्ट लाएर भिजाहरू चेन्ज गर्न धेरै अपर्च्युनिटीहरू छ। सो अब कुन राम्रो भन्ने, त्यसको राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ, हजुरहरू आफै नै डिसाइड गर्नुहोस्। अब चाँडै आउने चाँडै पैसा कमाउने त्यही गर्ने भने इपिएसमा आउनुहोस्, अनि फेरि इपिएसमा आएर नि तपाईँ पढ्नुहोस्, अनि त्यहाँबाट आएर ल्याङ्ग्वेजलाई फोकस गर्नुहोस् भने तपाईँले त्यो ल्याङ्ग्वेज पढ्दै पढ्दै पनि अनि इपिएसमा पनि भिजाहरू राम्रो राम्रो भिजाहरू चेन्ज गर्न मिल्छ। अहिले कोरियामा F2R visa, F2 visa, के के भिजाहरू धेरै आएको छ, त्यसको पनि मैले एकदम धेरै रिसर्चहरू त गरेको छु, अब ठ्याक्क पछि भनौँला होइन। Hello brother, how to open Korea delivery food apps भन्नुभएको रहेछ है। यो आलदुल फेदाल अब कोरियामा चाहिँ के छ भन्दाखेरि स्टुडेन्टलाई यो डेलिभरी गर्न चाहिँ लिगल्ली छैन क्या होइन। लिगल्ली नभएपछि हामीले त्यो डेलिभरी फुड्स एप चाहिँ नो गर्न मिल्दैन, अनि त्यहाँदेखि गर्न नि मिल्दैन, अनि त्यहाँबाट विदेशीलाई त्यो आफैले मोबाइलबाट सिन्चङ गर्न नि मिल्दैन त्यो delivery apps, food delivery apps चाहिँ होइन। थेङकोल भन्ने हुन्छ क्या, त्यो चाहिँ एउटा डेलिभरी अफिस हुन्छ, त्यहाँ गएर हामीले सिन्चङ गऱ्यो भने त्यो चाहिँ हुन्छ होइन। तर एउटा कुरा चाहिँ ख्याल गर्नुहोस्, त्यो चाहिँ लिगल्ली छैन है कोरियामा। कतै गएर तपाईँहरू एक्सिडेन्टहरू यताउता हुनुभयो भने चाहिँ तपाईँहरू केसहरू पर्न सक्छ। सो डेलिभरी नगर्दै राम्रो हुन्छ, तर गर्नुहुन्छ भने चाहिँ कमाइ बाबा गर्ने मान्छेहरू धेरै छ अब रिस्क लिएर। सो अर्को कुरा छ, हेलो ब्रदर, गर्ल्सलाई होटेलमा कि कोरियन रेस्टुरेन्टमा राम्रो हुन्छ? कोरियामा चाहिँ अब जुन फिल्डमा काम गर्ने त्यस्तो फरक पर्दैन, होटेलमा गर्दा पनि त्यस्तो अब डोमिनेसन यताउता केही हुँदैन होइन, रेस्टुरेन्टमा पनि त्यस्तो धेरै हुँदैन, जस्ट उनीहरूले कामलाई फोकस गर्ने हो, काम राम्रो गरिदिएपछि भइहाल्छ दुइटै फिल्डमा। अब तपाईँ कोरिया स्टुडेन्ट आएपछि त्यो कुरा गर्नुभयो भने होइन, स्टुडेन्टमा आएर कहाँ कहाँ जहाँ पाउँछ त्यहीँ गर्नुहोस्, अब मान्छेहरू राम्रो छ भने दुइटै फिल्डमा त्यस्तो फरक पर्दैन हो। अर्को एउटा प्रश्न गर्नुभएको छ, कलेज फी नै 2,50,000 3 लाखसम्म हुन्छ भने कमाउनु जम्मा 2.5 स्यालेरी भन्नुभएको छ ब्रदर, अनि अरू ट्रान्सपोर्टेसन, रेन्ट, फुड यताउता सबै कसरी म्यानेज गर्नुहुन्छ भनेर सोध्नु भयो होला। त्यस्तै भनेको थिएँ, कस्तो भन्दाखेरि कलेज फी चाहिँ 2,50,000देखि 2,30,000सम्म हुन्छ भनेको थिएँ। कलेज फी चाहिँ त्यो 6 महिनाको हो होइन, 2,30,000 2,50,000, अलिकति धेरै नै हुनसक्छ, अलिकति थोरै नै हुनसक्छ। अनि मैले इन्कम भने चाहिँ 1 महिनाको हो नि त, 1 महिनाको स्यालेरीले 6 महिनाको कलेज फी पुग्छ नि त, त्यही भएर चाहिँ अब हामीले त्यसरी म्यानेज गर्न सक्नुहुन्छ। तपाईँको एन्सर राम्रोसँग बुझ्नुभयो होला अहिले चाहिँ, सो सरी मैले त्यतिखेर चाहिँ राम्रोसँग बुझाउन नसकेको। अनि एउटा ब्रदरले चाहिँ भन्नुभएको छ don't go South Korea भनेर भन्नुभएको रहेछ है। ओके, साउथ कोरिया अब त्यो अब आफूले don't go south Korea भन्छ, अब नेगेटिभ पोइन्टले हेर्नु भने चाहिँ तपाईँहरू नआउँदै राम्रो हुन्छ। आएर केही गर्छु, पढ्छु अनि कमाउँछु भनेर एकदम स्ट्रगल गर्छु भन्यो भने चाहिँ कोरिया नराम्रो चाहिँ भन्दिनँ म चाहिँ। मैले भोगेको, मेरो साथीहरू पनि टन्नै छन् त, उनीहरूले पनि नराम्रो भन्दैन, किनकि उनीहरूले पनि काम गरेछ। अनि त्यही भएर मेरो मात्र सिङ्गल प्रोस्पेक्टिभ होइन क्या यो चाहिँ। अब ठिकै छ, अब हाम्रो पनि ठिकै छ, यतिको अब स्ट्रगल गरेर यति कमाएको छु भन्ने सेटिस्फाई छ सबैजना। अब अहिले आउने चाहिँ, अहिले आउनेहरूलाई चाहिँ अलिकति धेरै कम्पिटिसन पऱ्यो होला नि त, धेरै नम्बर अफ स्टुडेन्ट धेरै भएर, त्यही पनि पछि गएर होप राम्रै होला, विस गरौँ होइन। नेपाल अनि अर्को एउटा चाहिँ फेरि यो ड्राइभिङ सम्बन्धी नै सोध्नु भएको रहेछ, नेपालको ड्राइभिङ लाइसेन्स चाहिँ चाहिन्छ कि नै ब्रो, कि फेरि त्यहाँ आएर नयाँ बनाउनु के के हो एक्सप्लेन गरिदिनु न भनेर सोध्नु भएको रहेछ। तपाईँ यता आएर नयाँ बनाउनुहुन्छ भने चाहिँ नेपालको ड्राइभिङ लाइसेन्स चाहिँदैन होइन, सबै यता आएर गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट अब नेपालको गाडीको ड्राइभिङ लाइसेन्स छ भने चाहिँ तपाईँले यता आएर त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ, बट अहिले चाहिँ लिखित दिनुपर्छ क्या, एउटा अलिकति रुल्स चेन्ज भएको छ, नत्र त सबै गर्नुपर्छ अरू ड्राइभिङ। अनि त्यहाँबाट त्यो ड्राइभिङ लाइसेन्सहरूको लागि चाहिँ अलिकति बुझ्न चाहनुहुन्छ भने मै आफैले ट्रायल दिँदाखेरि चाहिँ मैले एउटा भिडियो बनाएको छ, त्यो भिडियो चाहिँ तल छ, गएर हेर्नुहोस्, अलिकति तपाईँहरूलाई केही हेल्प हुन्छ होला सायद। अर्को कुरा रहेछ डिपेन्डेन्टको रहेछ, स्टुडेन्टले डिपेन्डेन्ट लान नपाउने भए हो भनेर सोध्नु भएको छ है। होइन हो, स्टुडेन्ट यति धेरै डिपेन्डेन्ट ल्याउने ट्रेन्ड चलिरहेको छ नि कोरियामा होइन। ब्याचलरमा चाहिँ अलिकति भिजा अलिकति गाह्रो भएको होइन, जब मास्टर पुग्छ नि यति धेरै के अहिले त कोरियामा डिपेन्डेन्ट ल्याउने, सबले डिपेन्डेन्ट मास्टर गर्ने अनि मास्टर गर्दा डिपेन्डेन्ट अलिकति ऱ्याङ्किङ कलेज खोज्ने, ब्याचलरमा कस्तो कलेज पर्छ थाहा छैन, अनि ब्याचलर सकेपछि मास्टरमा चाहिँ अलिकति ऱ्याङ्किङ कलेज जाने अनि डिपेन्डेन्ट एप्लाई गर्ने, सबले डिपेन्डेन्टमा ल्याइरहेको छ, ट्रेन्ड त्यही चलिरहेको। नत्र भने E7 बनाउने अनि सबले कोरियामा डिपेन्डेन्ट ल्याउने यस्तो ट्रेन्डहरू चलिरहेको छ होइन। अहिले डिपेन्डेन्ट राम्रो दिइरहेको छ क्या, E7लाई पनि राम्रो दिइरहेछ नि, स्टुडेन्टलाई पनि धेरै दिइरहेको छ, मास्टरमा चाहिँ राम्रो दिइरहेको छ अहिले पनि। अनि E7मा पनि E7 बनाउँछ नि त, अब कतिले मास्टर सकाए के अरे कतिले ब्याचलर सकाएपछि E7 बनाउँछ नि त, अनि E7मा झन् एकदम धेरै ल्याइरहेको छ हो डिपेन्डेन्ट। सो आजको भिडियो चाहिँ यहीँसम्म गरौँ है, आज म काममा जानु ढिलो भइसक्यो। सो राम्रोसँग बस्नुहोस् अनि त्यहाँबाट कोरिया आउनुहोस्, रमाइलो गर्नुहोस्, अनि केही अब इन्फर्मेटिभ भिडियोहरू पनि लिएर आउँछु, भ्लगहरू पनि लिएर आउँछु। च्यानल सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस् अनि मिठो छिटो कमेन्ट छोडिदिनुहोस्। Bye guys.